एकातिर नेपालका निजी विद्यालयहरूले यथाशीघ्र विद्यालय खोल्न खोजिरहेका छन् भने अर्कोतिर नेपालका विज्ञहरूले यो गरेको खण्डमा घातक हुन्छ भन्ने भनिरहेका छन्। यस्तै खालका सम्बन्धित समाचारलाई मैले एउटा आज भिडियो बनाएको छु, स्वीकार दिनुहोला। हङकङमा कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरमा फैलिएको पाइएको भन्दै हङकङका सबै विद्यालयहरू पुनः बन्द गरिएका छन्। हङकङ सहरका शिक्षा मन्त्री केभिन योङले विगत केही दिनदेखि कोरोना भाइरसको सङ्क्रमण तीव्र भएको देखिएपछि बालबालिकाको सुरक्षाको लागि आगामी सोमबारदेखि विद्यालय बन्द गर्नुपर्ने जानकारी दिएका छन्। आर्थिक केन्द्रका रूपमा चर्चित हङकङमा बिहिबार समुदाय स्तरमा 34 जना कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। 3 महिनाको अवधिमा यति ठूलो सङ्ख्यामा पहिलो पटक कोरोना भाइरस भेटिएका हुन्। तर परीक्षाको तयारी गरिरहेका विद्यार्थीले भने परीक्षा दिन पाउने उहाँले बताउनुभयो। तर त्यस्ता विद्यार्थीले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने तथा सामाजिक दूरी कायम गर्नुपर्नेछ। हङकङका सरकारी माध्यमिक विद्यालयहरू भाइरस सङ्क्रमण देखिएको भन्दै गत जनवरीमा पनि बन्द गरिएका थिए। नयाँ सङ्क्रमणमा नियन्त्रण कायम गरेपछि विद्यालयहरू गत मे महिनाबाट खुलेका थिए। तर पछिल्लो 2 दिनमा निकै ठूलो सङ्ख्यामा सङ्क्रमित भेटिएका अधिकारीहरूले बताएका छन्, जसमा एउटा वृद्ध वृद्धा राखिने केयर होममा 32 जना पनि सङ्क्रमित भएका छन्। स्थानीय अधिकारीहरूले बिहिबार नै सहरका रेस्टुरेन्ट, बार र फिटनेस केन्द्रमा कतिजनासम्म व्यक्ति भेला हुन पाउने भन्ने बारेमा नयाँ नियम घोषणा गरेका छन्। नयाँ नियमअनुसार रेस्टुरेन्टमा एक पटकमा 8 जना तथा पब र रात्रि क्लबमा प्रति टेबल 4 जना मात्र बस्न पाइने छ, जुन यो हङकङको हो। धन्यवाद।